नमस्ते, म गायिका Sunita Dulal। Candles media online टिभीलाई like, subscribe अनि सेयर गर्न नभुल्नुहोला।
धन्यवाद, एकदमै महत्त्वपूर्ण विषयमा मलाई बोलाउनु भयो। मलाई त खुसी लाग्छ, कविले कविता भन्न पायो भने सुन्ने मान्छे भइदियो भनेदेखि दिनभरि पनि भनिदिन्छ। त्यसो भएर मैले अहिले 25-30 वर्षदेखि डेङ्गुको काम गरेँ। पहिला मलाई के भन्ने गर्थ्यो भने यो डाक्टर पाण्डेले, किनभने पिएचडीको मेरो विषय नै कुन मान्छेलाई डेङ्गे सिरियस हुन्छ, हामीले डेङ्गे भन्छौँ बाहिरतिर, यहाँ चाहिँ डेङ्गु भन्छ, किनभने स्पेलिङको कुरा। अब तपाईँ किन त्यस्तो विषय पढेको होला, कुनै अर्को टाइफाइड पढे भए हुन्थ्यो पिएचडीको, डेङ्गे नै किन पढ्नु हो भने किनभने मैले 25-30 वर्ष जापानमा पढेँ, त्यति बेला उहाँहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो। तर म खोज्दै आउँदा 2004 सालमा डाक्टर साहबले भन्नुभयो चितवनमा एकजना विदेशी जापानीको म जाइकासित एफिलिएटेड थिएँ, यसलाई ज्वरो केही गरेर निको भयो भने हेरिदिनुहोस् भने हेर्दाखेरिमा डेङ्गे पहिलोचोटि पत्ता लाग्यो। त्यो चाहिँ विषय हामीले इन्टरनेसनल जर्नल, हाम्रो नेपालको मेडिकल कलेजको जर्नलमा पब्लिस गरेर पहिलोचोटि रेकर्ड भयो 2004 सालमा। त्यसपछि वर्षैपछि 6 सालमा हाम्रो ठुलो आउटब्रेक भयो, त्यसमा 9 जिल्लामा हाम्रो 500 जति बिरामी भए र त्यति बेला पनि ठुलै, त्यति बेला ब्लिडिङ भएको बिरामीहरू, रक्तस्राव भएको बिरामीहरू थियो। अनि 2010मा त धेरै नै ठुलो चितवन, रूपन्देही लगायत जिल्लाहरूमा दसौँ हजार मान्छेहरूलाई रोग भयो र त्यसपछि हरेक 2-3 वर्षमा यो आउटब्रेक हुन्छ, डाक्टर साहबले भने जस्तै प्रकोप हुन्छ। र यो रोग चाहिँ अब नेपालमा स्थापित भइसकेको छ। अब अहिले चाहिँ 42 जिल्लाको रेकर्ड हामीसँग आयो, तर यो हेर्दा धेरै माथिसम्म पुगिसकेको छ। हामीले नेपाल हेल्थ रिसर्च काउन्सिल र हामी सबै मिलेर यो लामखुट्टेको हो। डाक्टर साहबले एउटा अर्को नयाँ कुरा के भन्नुभएको थियो भने मरासिन डाक्टर साहबले 1990मा एउटा डर्सी भन्ने मान्छे, त्यो उसले चाहिँ नेपालमा कुन कुन जातिका लामखुट्टे छन्, कहाँ कहाँ पुगेका छन्, कसले मलेरिया गर्ने कसले के गर्ने हामीले हेऱ्यौँ। त्यसपछि हामीले हेर्दैन ल अहिले धरानमा डेङ्गी फैलियो भनेपछि त्यहीँ गएर सर्च एन्ड डिस्ट्रोय गर्ने, कति डेन्सिटी लामखुट्टे छ त्यस्तो गर्ने गरेको छ। पुरै देशभरि हामीले गरेकै छैन। त्यसो भएर चाहिँ त्यो लामखुट्टेहरू अहिले 2500 मिटर भनौँ न रसुवाको, त्यो भन्दाखेरिमा लगभग 6-7 हजार फिटमा लामखुट्टे, यो डेङ्गे सार्ने लामखुट्टे देखियो। अब खोज्दै जाने भने माथिसम्म पो छ कि, किनभने मलेरिया हाम्रो चाहिँ अघिल्लो वर्ष मुगुमा हाम्रो इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनसँग डेटा छ, त्यो त्यहाँ पनि मलेरिया भइसक्यो। भनेको मतलब जो पनि कारण भए तापनि यो लामखुट्टेहरू माथिसम्म गइसके र भेक्टर बर्न डिजिजहरू बढ्दै गयो। भेक्टर भनेको धेरै खुट्टा भएका लामखुट्टेले टोकेर हुने रोगहरू। यहाँहरूले के कुरा भनिदिनु पर्यो भने लामखुट्टेको यो डेङ्गुको दुईवटा टाइप हुन्छ। एउटा हाम्रो अङ्ग्रेजीमा भन्दा क्लासिकल डेङ्गी भन्छौँ, साधारण खालको ज्वरो आउँछ, ज्वरो 102सम्म ठुलो ज्वरो आउँछ, टाउको दुख्नेसम्म दुख्छ, आँखा वरिपरि शरीर सबै शरीर मांसपेशी दुख्छ, हड्डीहरू कसैले पिटेर टुक्रा पारे जस्तो, यसलाई हामीले अर्को भाषामा ब्रेक बोन फिभर भन्छ, हड्डी भाँचिने खालको दुखाइ। यस्तो हो भने कहीँ डेङ्गीको रोग हो कि भनेर हामीले शङ्का गर्नु पर्यो। अर्को खालको हुन्छ हामीले सिभियर डेङ्गी भन्छौँ, जसमा यी लक्षणका साथसाथै रक्तस्राव हुन्छ। रक्तस्राव जहाँसुकैबाट हुन सक्ने भयो, नाकबाट रगत आउने, निलडामहरू हुने, भोमिट हुने, दिसापिसाबाट रगत आउने, महिनावारी भएको छ भने एक्सेसिभ धेरै रक्तस्रावहरू हुने, यस्तो खालको चाहिँ हुनसक्छ। अहिले यहाँ खुसीको कुरा के भने त्यस्तो खालको गम्भीर खालको डेङ्गी देखिया छ। यसको मतलब चाहिँ धेरै होला। हामीले रिसर्च, मैले त रिसर्च हामीले वर्षै पछि के खालको भएको छ, कुन टाइपको डेङ्गी हो, यसले कतिको गम्भीर गर्न सक्छ सक्दैन भनेर हेरिरहेको छौँ। तर पनि यो चाहिँ एकदमै धेरै त अब सबै डाक्टर साहबको भनाइअनुसार हामी सबैतिरबाट गर्नु पर्यो, रिसर्च त भएकै छैन। त्यो हेर्दा यो पटकको गम्भीर खालको छैन, तर हाम्रो जुन डेटा आयो नि 4-5 हजार, त्यो चाहिँ होइन, त्यो त ग्रसली अन्डर एस्टिमेटेड हो। किनभने अहिले डाक्टर साहबले हाम्रो इडिसी डाइरेक्टर साहबले पनि भनिसक्नुभयो कि 100जनालाई यो इन्फेक्सन सङ्क्रमण भए तापनि लगभग 10जना जति मान्छेले मात्रै लक्षण देखाउँछ, अरू चाहिँ हाम्रो भाषामा एसिम्टोमेटिक लक्षण नदेखाउने डेङ्गी हुन्छ। यसको मतलब चाहिँ अब 90 त्यो टिप अफ the iceberg भयो नि, अलिकति देखिने मात्रै भयो त्यो। अनि अर्को कुरा हामीले के पनि भनेका छौँ भने यो सबै एउटा गाउँमा भयो भने सबैले जाँच्न पर्ने त छैन, किनभने डेङ्गीको आउट प्रकोप भइसक्यो। त्यस्तै एउटा परिवारमा 7जनालाई ज्वरो आयो, एकजनालाई जाँच्यौँ त सातैजनालाई जाँच्नु परेन, किनभने त्यो लक्षण मिल्छ भने। यो हिसाबले हामीले क्राइटेरिया, हामी चाहिँ स्वास्थ्य इडिसिडीले हामीले क्राइटेरिया के बनाएको छ भने यो प्लेटलेट भन्ने रक्त जमाउने वस्तु हुन्छ, त्यो चाहिँ नर्मल्ली 1.5 लाखदेखि 3 लाख हुने हो। 1 लाखभन्दा तल भएकोलाई मात्रै जाँच्नुहोस्, सबैलाई जाँच्नै पर्दैन, किनभने यस्तो अरू कारणले पनि हुनसक्छ र एउटै गाउँमा धेरै प्रकोप हुनसक्छ। त्यो हिसाबले हामी एक त सबैलाई जाँचेका पनि छैनौँ, सबैले लक्षण देखाउँदै देखाउँदै भनेपछि यो हामीले 5000 होइन, त्यसको अब 50-10 गुणा भनौँ नि एटलिस्ट, त्यति बिरामी त पक्कै छन् यो देशभरिमा। फेरि यो कुरा यो देशमा मात्रै होइन, हामीले अस्ति हामी भुटानमा त्यहाँ गएका थियौँ, त्यहाँ चाहिँ 20 जिल्लामा 18 जिल्लामा डेङ्गु प्रकोप भएछ। तपाईँ बङ्गलादेशमा जानुभयो, त्यहाँ कक सिटीमा अस्ति 2 हप्ता पहिलाको डेटा हेर्दाखेरिमा 60,000लाई भयो एउटै सहर, त्यहाँ 40-50 जनाको मृत्यु भइसक्यो। यो तपाईँ दिल्लीबाट मान्छेहरू आउनेहरू छ, दिल्लीमा त्यस्तै भयो। त्यसो गरी यो ग्लोबल्ली खास गरेर साउथ इस्ट एसिया यो रिजनमा अहिले यो पटक वर्षपछि हुँदैन। यहाँले के के विचार गर्नु पर्यो भने हरेक 2-3 वर्षमा यो खालको जस्तै डेङ्गुको 4वटा सेरोटाइप हुन्छ, प्रजाति हुन्छ 1 2 3 4, एउटा प्रजातिले रोग भयो भने त्यो उसको लागि जिन्दगीभर डेङ्गे 1 हुने। अब हुनसक्छ अर्को टाइपको, तर पनि त्यो प्रजातिले 1-2 वर्षलाई अरू रोग पनि आउन दिँदैन। त्यसको एन्टिबोडी भन्छौँ, रोगसँग लड्न सक्ने क्षमता हुन्छ। त्यो हिसाबले फेडिङ एन्टिबोडी हुने, रोगसँग लड्न सक्ने क्षमता हुने कारणले यो पटक भयो भने अर्को वर्ष यति खालको आउटब्रेक नहुन सक्छ। त्यसो भएर हामीले त्यही हिसाबले हजुर प्रश्न
अब हजुर त शुक्रराज ट्रपिकल हस्पिटलबाट हुनुभयो होइन, अनि त्यहाँ चाहिँ कस्तो छ हुन्छ नि डे टु डे आउने, अब त्यो झुल टाँगेर पनि उपचार गरिरहनु भएको छ भनेर भिजुअलहरू पनि आइरहेको थियो होइन, त्यहाँको सिनारियो चाहिँ भनिदिनुहोस् न।
हो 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 हो। ल म अब ठ्याक्कै हाम्रै आफ्नो प्रसङ्गमा जाउँ। अब हाम्रो नेपालको शुक्रराज ट्रपिकल भन्ने एउटै मात्रै इन्फेक्सस ट्रपिकल डिजिज हस्पिटल हो, त्यहाँ धेरै ठाउँबाट बिरामी आउँछन्। त्यहाँनिर अहिले उहाँले झुल टाँगेर भन्नुको मतलब चाहिँ मैले डाक्टर साहबहरूलाई पनि यो कुरा मेसेज गइदियोस् के भने हाम्रो मुख्य दायित्व के भने जो बिरामीलाई रोग लागेछ त्योमा भाइरसहरू बसिरहेको हुन्छ। एउटा चाहिँ भाइरसको एउटा भेसल्स हो, त्यहाँ चाहिँ धेरै बसेको हुन्छ, त्यहाँ उहाँलाई टोकेर अर्को व्यक्तिलाई, अर्को बिरामीलाई हुन सक्ने भयो, हामी स्वास्थ्यकर्मीलाई हुन सक्ने। त्यसो भएर झुल राख्नुको मतलब के भने त्यो बिरामीको सुरक्षा गरेको, त्यहाँबाट अर्कोलाई, यो त श्वास प्रश्वासबाट सर्दैन नि, एउटा लामखुट्टे त्यो सङ्क्रमितलाई टोकेर अर्को व्यक्तिमा टोक्यो भने मात्रै रोग हुने भयो। त्यो कारणले हामी झुल राखेर गरेको हो। अहिले हाम्रो अस्पतालमा व्यापक बिरामीहरू आइरहेछ। अब हिजोको हिसाब गर्दा हामीले 250 जनालाई हामीले जाँच्यौँ। डेङ्गे मान्छेले के भयो भने डेङ्गु नाम पनि अलि अप्ठ्यारो भयो कि अलि नेपालमा भए अर्कै मेरो वासुदेव नाम वासुदेव फिभर भनिदिन्थे, कति सजिलो। यो आयो अर्कै देशतिरबाट अप्ठ्यारो ठाउँबाट। डेङ्गे भनेपछि कसै कसैले मलाई के भन्छ भने ए भाइ यो नभनिदिनु है डेङ्गे हो भने, यिनी एचआइभी जस्तो डिस्क्रिमिनेसन गर्न थाल्यो डेङ्गे हो। अब त्यो उहाँहरू चाहिँ टेकुमा आउँछ बिस्तारै। अनि 250 जना जाँचेमा 117 जनालाई पोजिटिभ, 117 जना बिरामीलाई हिजोको दिनमा हामीले डेङ्गे रोग भयो। त्यस्तै आज पनि यो कुरालाई मध्यनजर गरेर हामीले के गर्यौँ भने एउटा हेल्प डेस्क राखेका छौँ। कोही जानुभयो होला, कसैले देख्नुभयो होला, डेङ्गेको कुनै शङ्का लागेको छ भने केही सोधपुछ गर्न पर्यो भने अफिसको समयमा, त्यसपछि त हामीले मोबाइलबाट त कन्ट्याक्ट गर्ने हो, त्यहाँ गएर उहाँले सोध्न सक्नुहुन्छ। सोधेपछि हामीले एउटा ज्वरो क्लिनिक, फिभर क्लिनिक भनेर स्थापित गरेका छौँ। त्यसमा 5 जना डाक्टर साहबहरू राखेर ज्वरोको चाहिँ स्क्रिनिङ गरिदिने अनि त्यो रिपोर्ट आइसकेपछि एउटा टेबलमा बसेर उहाँलाई दिने। त्यो हिसाबले हाम्रोमा यो अस्पतालमा यतिको धेरै बिरामी आएको मैले धेरै वर्ष पहिला पनि 12 वर्ष काम गरेँ। यो पटक चाहिँ अलिकति हामीलाई चाहिँ काममा चाहिँ निकै उत्साह भएको छ।
अनि डाक्टर साहब यो 117 जना भन्नुभयो होइन, त्यसको बेडको क्यापासिटी त छैन नि शुक्रराजमा, अनि कसरी ट्रिटमेन्ट गरिरहनु भएको छ, अनि त्यसमा सबैभन्दा सिरियस केसहरू चाहिँ छन् कि छैनन्?
हजुर होइन, यो अब प्रश्न राम्रो गर्नुभयो। यो 117 जना मध्ये के छ भने धेरैजसो बिरामीहरू साधारण खालको डेङ्गे छ। हामीले उहाँहरूलाई सम्झाएर उहाँहरूको धेरैजसो भर्ना हुनु पर्दैन। हामीसँग क्यापासिटी अहिलेसम्म त्यस्तो नपुगेको होइन। हामीले बेड मागेको कारण के भने अरू रोगहरू बढ्ला, अरू बिरामीहरू आउलान्। हाम्रो मुख्य उद्देश्य चाहिँ टेकु हस्पिटलमा आइसकेपछि डेङ्गेको कुरा लिएर आइसकेपछि फर्केर अर्को ठाउँमा जान नपरोस्। त्यो हिसाबले हामीले अरू बेड पनि थप्नलाई हामीले स्वास्थ्य मन्त्रालय, अरू संस्थाबाट, स्वास्थ्य विभाग, रोग नियन्त्रण महाशाखा सबैसँग अलिक बेड हामीलाई थपिदिनु पऱ्यो भनेर हामीले प्रस्ताव त्यहाँ राखेको छ। तर अहिले चाहिँ आजको दिनमा हाम्रोमा 30 जना मान्छे भर्ना भएको छ डेङ्गेले। त्यो हिसाबले हामीले त्यो बिरामी चाहिँ भर्ना गर्न नसकेर फर्काएको भन्ने चाहिँ छैन। ती बिरामीहरू जहाँ चाहिँ उनीहरूको प्लेटलेट काउन्ट पनि ठिक छ, डब्लुबिसी काउन्ट पनि ठिक छ, तिनीहरू चाहिँ त्यति गम्भीर खालका छैनन्।
र गम्भीर भएका एक दुईजना भर्ना हुन्छन्। डाक्टर साहबले भने जस्तै लेस देन 5% होला त्यस्ता गम्भीर खालका, तिनीहरू भर्ना हुन्छ, अरू चाहिँ घरै जाने।
त्यो क्यापासिटी, बेडको क्यापासिटी अलिकति भनिदिनु न, कति 30 नै हो?
डाक्टर साहब थोरै मेरो
बेडको क्यापासिटी त हाम्रो 100 बेडको क्यापासिटी हो। अब त्यसमा चाहिँ अलिकति हामीले अब हल अथवा कहीँ पऱ्यो भने अलिक बिरामीको लोड बढ्यो भने, तर यो हेर्दाखेरिमा यो भुसीको कुरा मैले भने नि, यो पटकको भाइरस चाहिँ यो पटकको सङ्क्रमण हो नि त, हामी अलिकति जान्यौँ पनि, पहिला धेरैलाई थाहा थिएन कसरी ट्रिटमेन्ट गर्ने, हामीसँग ट्रिटमेन्ट गाइडलाइन्स छ, के गर्ने भन्ने कुराहरू छ, त्यो हिसाबले पनि होला। तर धेरै गम्भीर नभएको हुनाले त्यति धेरै चाहिँ अहिले छैन, तर हामी थप्छौँ बेडहरू आवश्यक परेको खण्डमा।
डाक्टर साहब जस्तो मेरो जिज्ञासा, अहिले हजुरले भन्नुभयो नि अगाडि, अहिले नेपालमा चाहिँ त्यति ठुलो जटिल प्रकृतिको डेङ्गु विश्वको तुलनामा अथवा अन्तर्राष्ट्रिय देशहरूको तुलनामा त्यति ठुलो प्रकृतिको डेङ्गु देखिएको छैन भन्नुभएको छ होइन।
हजुर हो
तर हजुरले भने जस्तै जस्तो अहिलेसम्म 4 जनाको मृत्यु भयो, दैनिक रूपमा यदि तथ्याङ्क हेर्ने हो भने 50 जना मान्छे चाहिँ डेङ्गुको सङ्क्रमणमा छन्।
हो
तपाईँको डाटाले हेर्ने हो भने 2500 हुन्छ त्यो हेर्ने हो भने गत वर्ष 3525 थियो गत वर्ष, भनेपछि यो एकदम बढ्दै जान्छ। जुन 4 जना 5 जना मान्छे मऱ्यो भन्ने छ नि, मृत्यु भयो, त्यो कस्तो खालको डेङ्गु अथवा के भएर त्यो भइरहेको होइन थोरै?
हो, यो तपाईँले दिएको डेटामा मलाई के लाग्छ भने त्योभन्दा 2500 होइन 25,000 बिरामी छन् हेर्नुहोस् मेरो विचारमा। त्यो बिरामी त छन्, तर यो भाइरसको हुन्छ नि त्यो टाइप हामीले भिरुलेन्ट भन्छौँ कि त्यसले रोग गराउन सक्ने, गम्भीर रोग गराउन सक्ने क्यापासिटी भन्छौँ, त्यो तागत भनौँ न, त्यस्तो खालको 4 जना बिरामी भयो नि त। डाक्टर साहबले भन्नुभयो एउटामा स्कार टाइटनेस पनि थियो, अर्को हाइपर टेन्सन पनि थियो। अब तपाईँको 4-5 हजार बिरामीमा एक दुईजना त्यो जसको मृत्यु भयो। पहिलो कुरा चाहिँ तपाईँहरूसँग एभाइलेबल जे छ नि, जस्तै हामीले सिबिसी भन्छौँ, डब्लुबिसी काउन्ट हेर्ने, त्यो नर्मल्ली 4000देखि 11,000सम्म हुन्छ। यदि 4000भन्दा तल डब्लुबिसी काउन्ट छ अथवा यहाँहरूसँग प्लेटलेट गर्ने, प्लेटलेट्स भन्ने जुन छ नि त्यो चाहिँ गर्ने फेसिलिटी छ भने 1 लाखभन्दा तल छ भने, अथवा अर्को एउटा पिसिबी गर्ने ठाउँ छ भने हेमाटोक्रिट भन्ने हुन्छ, त्यो छ भने त्यो पनि गर्ने, नत्र यो दुईवटा गरेर प्लेटलेट काउन्ट 1 लाखभन्दा तल छ अथवा डब्लुबिसी काउन्ट चाहिँ 4000भन्दा तल छ भने मात्रै डेङ्गे टेस्टकोमा जानु पर्यो। डेङ्गे टेस्ट पनि धेरै तरिकाको छ। एउटा त हामीले क्विकली गर्ने ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छौँ, आरडिटी। आरडिटी चाहिँ हामीले स्वास्थ्य युनिभर्सिटीले सकेसम्म हरेक ठाउँमा सानो ठुलो जति हुन्छ पठाएको छ, ऱ्यापिड टेस्ट गर्छौँ। त्यसपछि चाहिँ अरू टेस्टहरू पनि छन्, जस्तै एनपिएचएलले हामीलाई एलाइसा टेस्ट छ, हामीलाई एलाइसा भन्ने धेरैजनाको एकचोटि गर्न सकिने टेस्टहरू पनि छ। त्यहाँभन्दा अझ बढी गर्नु पऱ्यो भने मोलिकुलर भन्ने टेस्टले हामीलाई डाइरेक्सन दिन्छ। तर हामीले अहिले गरिरहेको टेस्ट चाहिँ त्यो डब्लुबिसी प्लेटलेट गर्ने र यसलाई शङ्कास्पद भयो भने हामी आरडिटीमा जाने, त्यहाँभन्दा पनि अझ बढी गर्नु पऱ्यो भने हामी एलाइसा टेस्टमा जान्छौँ। अरू बढी त हामीले परेको बेला मात्रै गर्ने कुरा।